Nepal educational group YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। यो भिडियोमा grade 11 physics unit mechanics lesson physical quantity model 2 dimension formula of physical quantity अन्तर्गत एमसिक्यू लिएर उपस्थित भएका छौँ। आउनुहोस् मोडल 2 अन्तर्गत पर्ने क्वेसनहरू सल्भ गरौँ। क्वेसन नम्बर 6। योभन्दा अघिल्लो भिडियोहरूमा हामीले क्वेसन नम्बर 1, 2, 3, 4, 5 हामीले पोस्ट गरिसकेका छौँ। Question number 6, which of the following quantities have same dimension भनेको छ। Linear velocity and angular velocity, linear momentum and momentum force, linear momentum and impulse, none of these. यसो झट्ट हेर्दा हामीलाई अप्सन ए करेक्ट लाग्न सक्छ। लिनियर भेलोसिटी, एङ्गुलर भेलोसिटी, यो पनि भेलोसिटी, यो पनि भेलोसिटी, तर एक्चुअल आन्सरमा के हुन्छ चेक गरौँ। लिनियर भेलोसिटीको formula displacement divide by time, L to the power -1। त्यसै गरी angular momentum equals to linear velocity divide by radius अर्थात् लेन्थ। यसरी गर्दा T to the power -1 भनेपछि हाम्रो अप्सन ए हुने कुरो भएन। Linear momentum formula mass into velocity MLT -1। यसै गरी moment of force ML square T -2 र impulse equals to force times time. यसरी गर्दा ML T to the power -1 हुन्छ। र यसरी चेक गर्दा लिनियर मोमेन्टम र इम्पल्सको युनिट के हुन्छ, सेम हुन्छ। करेक्ट अप्सन हुन्छ हाम्रो C. Question number 7, the proportional constant always has dimension, never has dimension, may has dimension, none of this. Proportional कन्स्ट्यान्टहरू हाम्रो इक्वेसन डिराइभ गर्दा आउँछ। यहाँ हेर्नुहोस्, न्युटन सेकेन्ड लमा हामीले एउटा प्रोपोर्सनल कन्स्ट्यान्ट के आएको थियो र यहाँ के को चाहिँ डाइमेन्सन हुँदैन। यसै गरी न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनमा यो जी, क्यापिटल जी, यो प्रोपोर्सनल कन्स्ट्यान्टको रूपमा आएको थियो, तर यसको चाहिँ हाम्रो युनिट हुन्छ। यो दुइटाबाट के कन्क्लुजन आउँछ भन्दा प्रोपोर्सनल कन्स्ट्यान्टको डाइमेन्सन यसमा भएन तर यसमा भयो, अर्थात् मे हेज डाइमेन्सन, प्रोपोर्सनल कन्स्ट्यान्टको डाइमेन्सन हुन सक्छ। That's why answer the proportional constant may has dimension हुन्छ। यहाँ हेर्नुहोस्, MCQ be like which cat is eating a soup. हाम्रो मल्टिपल चोइस क्वेसनहरू सबै यस्तै किसिमको हुन्छ, हेर्दा कन्फ्युजिङ टाइपको हुन्छ। हेर्नुहोस् त, यहाँ यो पनि खान थालेको छ, यो पनि खान थालेको छ, यो पनि खान थालेको छ, तर यो बिरालोले चाहिँ हाम्रो खान थालेको छैन क्याट। भने पछाडि कुन चाहिँले एक्चुअली सुप खाइरहेको छ यो फाइन्ड आउट गर्न हामीलाई डिफिकल्ट छ। यसरी नै मल्टिपल चोइस क्वेसन हाम्रो इक्जाममा दिएको हुन्छ। त्यस कारणले हामीले चाहिँ एकदम गहिरो अध्ययन गरेर हामीले राइट आन्सर चुज गर्नुपर्ने हुन्छ। ल, तपाईँहरूको लागि यो कुन चाहिँ बिरालोले सुप खाइरहेको छ, कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। Question number 8, which of the following is dimensionless number भनेको छ। यो तिनवटा मध्ये कुन चाहिँको डाइमेन्सन हुँदैन अथवा यो तिनवटै राइट अप्सन होइन। ल, पालै पालो चेक गरौँ। स्ट्रेस भनेको फोर्स बाई एरिया, यसको डाइमेन्सन हुन्छ। पावर अफ लेन्स भनेको 1 बाई फोकल लेन्थ, यसको पनि डाइमेन्सन हुन्छ। स्ट्रेन्थ भनेको change in length divide by original length भने पछाडि यो हाम्रो न्युमिनेटरमा पनि लेन्थ छ र डिनोमिनेटरमा पनि लेन्थ छ भने पछाडि लेन्थ लेन्थको युनिट के हुन्छ, डाइमेन्सन एलएल क्यान्सल हुन्छ। त्यस कारणले स्ट्रेन्थको डाइमेन्सन हुँदैन। हाम्रो राइट अप्सन हुन्छ बी। र यहाँ केही एङ्गलको डाइमेन्सन हुँदैन, त्यसै गरी म्याग्निफिकेसनको हुँदैन र यी यावत सबै फिजिकल क्वान्टिटीहरूको डाइमेन्सन हुँदैन। Question number 9, the dimension of LC. Option A, option B, option C, option D कुन चाहिँ हुन्छ है त? यदि एल भनेको इन्डक्टेन्स हो, सी भनेको क्यापासिटेन्स हो र आर भनेको रेजिस्टेन्स हो। क्यापासिटरको क्यापासिटेन्स, इन्डक्टरको इन्डक्टेन्स र रेजिस्टरको के हुन्छ? रेजिस्टेन्स हुन्छ। यदि हुन्छ भने L by R, root under LC, RC, यसको सबैको डाइमेन्सन के हुन्छ हाम्रो? सेम हुन्छ। त्यो भनेको टाइम, क्यापिटल टी है त। यस्तो हुन्छ भने यहाँ के हुन्छ? Root under LC equals to कति हुन्छ? टी हुन्छ। यहीबाट हामीले चुज राख्यौँ भने पछाडि यसलाई हामीले यसरी पनि लेख्न मिल्छ। टाइमको स्क्वायर गऱ्यौँ हामीले भित्र, आखिर टाइम रुट अन्डर टाइमको स्क्वायर गर्दा के आउँछ? यो टी नै आउँछ। भने पछाडि यसबाट हामीले यो रुट र रुट हटायो भने, रिमुभ गऱ्यो भने यसबाट के बच्छ हाम्रो? एलसी इक्वल्स टु टीको पावर 2 हुन्छ। भन्दै गर्दा हाम्रो करेक्ट अप्सन के हुन्छ? सी हुन्छ। Question number 10, the dimension formula of permittivity. यो पर्मिटिभिटी एउटा हाम्रो कन्स्ट्यान्टको रूपमा आएको थियो। यसको बारेमा हामीले इलेक्ट्रिक चार्ज भन्ने हामीले युनिटमा हामीले लेसनमा हामीले पढेका थियौँ है। कोलम्स ल अनुसार हाम्रो force of attraction or repulsion between two forces होइन is directly proportional to the product of charges and inversely proportional to square of distance between them भनेका थियौँ। त्यसको आधारमा हाम्रो फर्मुला आएको छ। यो 1/4 पाइ एप्सिलन not कन्स्ट्यान्टको रूपमा आएको छ र यसबाट हामीले चाहिँ क्रस मल्टिप्लिकेसन गर्दा यदि भयो, माथि Q1 भनेको चार्ज, यो पनि सेकेन्ड चार्ज, यो फोर्स, यो के हुन्छ? डिस्टेन्स होइन। अब हामीले पुट गरौँ सबैको डाइमेन्सन। चार्जको के हुन्छ? 80 भयो। अर्को चार्जको के हुन्छ? 80 हुन्छ। फोर्सको यो भइहाल्यो MLT -2 र डिस्टेन्सको के हुन्छ? रेडियसको हाम्रो आर, लेन्थको स्क्वायर भयो, एलको स्क्वायर। यसरी क्यालकुलेसन गर्दा M to the power -1, L to the power कति हुन्छ? 3 हुन्छ, टी टु the power कति हुन्छ? 4 हुन्छ र ए को पावर कति हुन्छ? 2 हुन्छ। र हेर्नुहोस् त यहाँ 4 पाई चाहिँ हामीले रिमुभ गऱ्यौँ किनकि 4 पाईको डाइमेन्सन यहाँ हुँदैन है। 4 पाई एउटा कन्सट्यान्टको नम्बर हो, यसको चाहिँ डाइमेन्सन हुँदैन। भनेपछि हाम्रो करेक्ट आन्सर कुन चाहिँ हुन्छ? सी। तपाईँहरूको लागि हामीले एउटा क्वेसन लिएका छौँ, have fun. यो क्वेसन चाहिँ आइओई इन्स्टिच्युट अफ इन्जिनियरिङ होइन 2005मा हाम्रो क्वेसन सोधेको थियो। डाइमेन्सन अफ इम्पल्सेस भनेको छ। चारवटा मध्ये कुन चाहिँ हाम्रो करेक्ट आन्सर हुन्छ? कमेन्ट बक्समा तपाईँहरूले उत्तर दिनुहोला। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।